नागरिक पार्टीको प्रवक्ता हुँदै गर्दा एउटा अनुमति लिन चाहन्छु। धन्यवाद सञ्चालकजीलाई दिँदै। म पार्टीको प्रवक्ता, नागरिक सरोकार अभियानको प्रवक्ताको रूपमा होइन, मानवाधिकार कर्मीको रूपमा होइन, तर आज एकजना बाबुको रूपमा, अभिभावकको रूपमा, आफ्नै 8 र 13 वर्षका दुईटा छोरीको बाबुको रूपमा न्यायको सिद्धान्त के माग गर्छ, म तीनवटा मुद्दा राख्न चाहन्छु। नेपाल राज्यले, नेपाल सरकारले यो कुरामा ध्यान पुर्याओस्। पहिलो कुरो राज्यको कर्तव्य बन्छ। सेना, प्रहरी, प्रशासन, राज्य संयन्त्र, अड्डा, अदालत, संसद, समग्रमा राज्य संयन्त्रको पहिलो धर्म, पहिलो कर्तव्य हो मानव जीवनको, गर्भको नानीदेखि लिएर वृद्ध वृद्धा हरेक एक एक व्यक्तिको मानव जीवनको रक्षा र मानवीय प्रतिष्ठाको रक्षा गर्नु हो। यदि कुनै पनि राज्य संयन्त्र मानव जीवनको रक्षा गर्न, मानवीय जीवनको प्रतिष्ठाको रक्षा गर्न चुक्दछ, सक्दैन भने त्यो राज्यलाई, त्यो राज्य संयन्त्रलाई, त्यो सरकारलाई, त्यो शासन प्रशासनलाई एकै क्षण पनि, एकै निमेष पनि शासन सत्तामा रहन, म सरकार प्रमुख हुँ, राज्य प्रमुख हुँ, राष्ट्र प्रमुख हुँ, राष्ट्रपति हुँ, प्रधानमन्त्री हुँ, गृहमन्त्री हुँ, त्यो रूपमा रहने अख्तियार हुँदैन, रहँदैन। पहिलो कुरो म राख्न चाहन्छु, उसको पहिलो धर्म जीवनको रक्षा हो साथी हो। यसमा कुनै नो if no buts, किन्तु परन्तुको कुनै गुन्जाइस छैन। दोस्रो कुरो, मानव जीवनको बदला कुनै कुराले दिन सक्दैन। यति अनमोल छ, यति पवित्र छ, यति प्रेसस छ कि यसको बदला कुनै कुराले दिन सक्दैन। यति अनमोल मानव जीवनलाई खेलाची गर्ने, अपहरण गर्ने, जिउँदै जलाउने, हत्या गर्ने, हिंसा गर्ने, बलात्कार गर्ने नियतवश रूपमा, यो कुनै संजोग अथवा दुर्घटना होइन, यो कुनै गेम खेल्दा लागेर झुकेको कुरा होइन, नियतवश रूपमा, नियतवश राखेर झुक्क्याएर लगेर हत्या गरिन्छ, जलाइन्छ, मारिन्छ, बलात्कार गरिन्छ, अपहरण गरिन्छ भने ती सङ्गीन अपराध गर्नेहरूलाई अब त्यो मृत व्यक्तिको, हाम्री छोरीको, चेलीको, कसैको पनि परिवारको मृत व्यक्तिको आत्माको शान्तिको लागि, न्यायको मागको पुकारा सुनाइ गर्नुको लागि मानव जीवनमाथि खेलवाड गर्ने अपराधी तत्त्वलाई कुनै दया माया नराखेर गर्नुपर्ने सख्त कारवाही गर्नुपर्छ। I damn care about your political correctness. मलाई आज पोलिटिकली करेक्ट बन्नु छैन। म चारवटा मुद्दा उठाउँछु। हत्यारा, अपहरणकारी, बलात्कारी, जिउँदै मान्छेलाई कोठा थुनेर बसमा आगो लगाउने चार प्रकारका नरपिचासलाई सार्वजनिक रूपमा बियोन्ड रिजनेबल डाउट, सबै दस्तुर कानुन प्रमाण पुर्याइसके पछाडि, कुनै शङ्काको घेरा नरहिसके पछाडि सार्वजनिक रूपमा ल्याएर फाँसीको झुन्ड्याएर सजाय हुनुपर्छ, ताकि सम्भावित अरू कुनै हत्यारा बलात्कारीको मुटु काँपोस्। यो न्यायको सिद्धान्त हो साथी हो, यो कुनै पोलिटिकल करेक्टनेसको कुरा होइन। दोस्रो कुरो, तेस्रो कुरो यति राख्न चाहन्छु, म यो मञ्चलाई पार्टीको प्रवर्धन गर्ने, आफ्नो कुरा प्रवर्धन गर्ने, आफ्नो प्रवर्धन गर्ने रूपमा होइन, तर न्यायको माग हो। हामी कुनै पनि कारवाही गर्दै गर्दा सम्भावित निर्दोष व्यक्ति पर्ला, अब हत्याको बदला हत्या गरेर हुन्छ त, यस्ता कायिक तर्कमा आज सुन्न तयार छैन। तर त्यो व्यक्तिको अपमान भएको, पीडित भएको, मृत भएको, मारिएको, बलात्कृत भएको व्यक्तिको आत्माको शान्तिमा दोहोऱ्याउँछु। मलाई पोलिटिकली करेक्ट आज बन्नु छैन। र त्यो परिवारको न्यायको आवाजलाई सम्बोधन गर्नुको लागि पनि राज्यले तत्कालमा तत्काल, वर्तमान सरकारले मैले भनिहालेँ, अख्तियार रहन्छ रहँदैन, आउने सरकार जोसुकै सरकार होस्, गर्नुपर्ने संवैधानिक, नीतिगत, कानुनी हरेक सुधार गरेर यी गम्भीर प्रकारका सङ्गीन अपराधीलाई दण्ड सजायको व्यवस्था गर्नुपर्छ। न त नागरिक यो आवाज घन्किरहनेछ। यसमा मेरो व्यक्तिगत एउटा बाबुको रूपमा मैले यो कुरा राखेको छु। म कुनै दलको प्रवक्ता आज होइन, हेर्नुहोला, यो न्यायको आवाज हो। यति राख्न चाहन्छु, धेरै बोल्न चाहन्न, धेरै रगत उम्लेको छ, धेरै भाषण गर्ने कुरा पनि यहाँ छैन। र नेपाल राज्य सत्ताले, नेपाल सरकारले, सुशीला आमाको सरकारले साँच्चै भनिसक्नुहुन्छ वक्ताहरूले, आफ्नी बहिनी, छोरी, चेली, नातिनी आज मारिँदै गर्दा उहाँले 5 मिनटको समय दिन सक्नु भएन। यो लज्जाको विषय हो। हामी उहाँलाई ससम्मान बिदा गर्न चाहन्छौँ। यसको निम्ति उहाँले आज सरकार रहँदै गर्दा, सरकार प्रमुख बन्दै गर्दा के कसो गर्नुपर्ने उहाँले सुरु गर्नुहोस्, नीतिगत संवैधानिक सुधारको काम सुरु गर्नु, बाटो देखाउनुहोस् र नेपाल राज्य सरकारलाई, प्रशासनलाई अपराधी तत्काल गर्नुपर्ने कारवाही गरेर अगाडि बढाउनुहोस्। फाँसीको सजाय हत्यारालाई, बलात्कारीलाई, अपहरणकारीलाई, मान्छे जिउँदै जलाएर मार्ने हुनुपर्छ। यतिको राख्न चाहन्छु, यो मेरो बटम लाइन हो। हस्, धेरै धन्यवाद।